ढिलो हुन्छ।
बोटेमा राखेको पाकेपछि
टन्नै त्यसले त बिगार गर्छ, क्षति गरिदिन्छ।
यो केरा।
अनि बर्खाको बेला त अब पानीहरू हावाहुरी पनि आउँछ होइन, त्यसले पनि।
उनीहरूले चाहिँ ज्यादा गर्छ क्या, अनि हामी उयो गर्छौँ, खेदाउँछौँ।
हजुर, जस्तै तपाईँले केही अनुदान दिएको छैन?
त्यस्तो माग पनि गरेको छैन, खासै ठुलो खेती पनि गरेको छैन मैले चाहिँ, यति मात्रै हो क्या मेरो चाहिँ।
हजुर हजुर हजुर।
कति कट्ठामा लगाउनु भएको छ?
यहाँ रोपनी हुन्छ लगभग मेरो केरा उयो खेती भनेको 2 रोपनी जति मात्रै होला
हजुर, रोपनी। कुन सिजनमा चाहिँ बढी धेरै उत्पादन हुन्छ?
बर्खायाममा।
बर्खामा नै हुन्छ। अनि यसका लाग्ने रोगहरू चाहिँ के के हुन्छन्?
असार साउन भदौ असोजसम्म। रोगहरू लाग्छ नि, त्यो किराहरू लाग्छ, बगारो भन्ने किरा लाग्छ होइन, त्यसले चाहिँ बोट नै ड्यामेज बनाइदिन्छ।
हजुर,
अनि
बाख्राको
ठिकै छ, अब अरू खेतीभन्दा त केरा चाहिँ ठिकै लागेको छ मलाई।
यसमा मलजल चाहिँ कतिको आवश्यक पर्छ?
मल त आवश्यक हुन्छ नि, हुन्छ। एक वर्षसम्मलाई चाहिँ अब गाह्रै हुन्छ क्या, त्यो उसको बच्चा मुना ल्याउनु गाह्रो हुन्छ, त्यहाँदेखि चाहिँ हुन्छ। अब यसरी 4-5वटा भएपछि त सँगै निस्क्यो भने त अनि एकैचोटि दिन्छ नि पैसा।
भयो।
यो अनि वर्षमा यो केरा खेतीको यो।
त्यो त हामीले जहिले पनि काट्छौँ, त्यो खोलिराखेको हुन्छ, निस्किराखेको हुन्छ, काटिराखेको हुन्छ क्या।
जस्तै यहाँको नगदे बालीहरूमा केरा क्या नगदे बाली
केरा हौ त्यो खासै छैन हौ,
जस्तै यो तपाईँले यहाँनिर उत्पादन गरेको यो केराहरू चाहिँ यहीँ खरिद गर्न आउनुहुन्छ कि कता लगेर बेच्ने गर्नुभएको छ?
हाम्रो लेटाङ बजारै हो बेच्ने भनेको। कहिलेकाहीँ त यहीँ आउँछन् खरिदे,
हजुर,
अघि सोधिसकेको हो पछि।
अनि नआउने बेलामा चाहिँ हामी आफै लेटाङमा लान्छौँ, बजारै लेटाङ।
आफैले लगेर लानुहुन्छ। अनि कतिको झन्झटिलो हुन्छ यो खेती गर्नलाई?
झन्झटिलो त अब गोडमेल गर्नै पर्यो, अब काम त कसलाई चाहिँ सजिलो हुन्छ र होइन, अब हुन्छ त्यस्तै।
हजुर, विशेष गरी यो केराको लागि उपयुक्त मलको रूपमा, अर्ग्यानिक मलको रूपमा चाहिँ कस्तो खालके मल चाहिँ तपाईँहरूले प्रयोग गर्ने गर्नुभएको छ?
म त बाख्रा पाल्छु होइन, बाख्राकै मल हालिदिन्छु।
हजुर, ए बाख्रा। यो खेती गर्न चाहिँ तपाईँले कतैबाट तालिम लिनुभयो या कुनै शिक्षा लिनुभयो कि कसरी चाहिँ यो गर्न थाल्नुभयो?
छैन, हामी आफै यो गाउँमा सबैले लगाउँछन्, अब साथीलाई लाग्छ, हामी पनि लगाउँ न भन्दै अब त्यस्तै हो। तालिम सालिमहरू चाहिँ
अनि अहिले चाहिँ कुन जातिको केरा चाहिँ लगाउनु भएको छ? यो ठाउँमा चाहिँ, यो राजारानीमा चाहिँ कुन जातिको केरा चाहिँ अलि बढी धेरै फल्ने त्यस्तो खालके छ?
त्यही अहिले चाहिँ भोटाङ्गे भन्ने किरा चाहिँ धेरै लगाएको छौँ क्या हामीले, नयाँ नयाँ पनि हाल्दैछ होइन, सबै त्यो भटाङ्गे भन्ने नै हालेको छ।
हजुर, यहाँ चाहिँ जस्तै पहिलो केरा खेती गर्ने चाहिँ को हुनुहुन्छ? यहाँले चाहिँ कति वर्षदेखि गर्दै आउनुभएको छ?
मेरो त यो 7-8 वर्ष भयो होला, छन् पहिले पहिलेदेखि नै गर्नेहरू पनि।
कति घर चाहिँ यहाँको यो केरा खेतीबाट व्यवसायी हुनुभएको छ त यो राजारानीमा?
व्यावसायिक रूपमा त छन्, थुप्रै छन् यहाँ, हाम्रो त प्रायः जसो केरा खेती नै हो क्या।
यो केरा खेती गर्नेहरूको तपाईँहरूको यो समुदायमा कहिलेकाहीँ केरामा रोगहरू लाग्दा यस्तो छलफल हुने, व्यवसायीहरू एक आपसमा समस्या सेयर गर्ने यस्तो केही हुन्छ कि हुँदैन?
हुन्छन्, अनि यसो दबाई सबाई ल्याएर हाल्नु भन्नुहुन्छ होइन, अनि दबाई हाल्छौँ, तर पनि हुँदैन हौ।
हजुर। ए, अनि त्यस्तो छलफलको बेलामा तपाईँहरूको एउटा अब नाम लिस्टहरू हुन्छ, त्यति बेला थाहा हुन्छ नि त यति घर चाहिँ हामी व्यवसायी रूपमा केरा खेती गर्दैछौँ भन्ने हुन्छ। अन्दाजीमा कति जतिले चाहिँ यो व्यवसायबाट
त्यस्तो उयो होइन हाम्रो, त्यो हामी छिमेकी छिमेकी होइन, हाम्रो के उयो कोलाबारीमा त यस्तो खालको किरा लागेको छ, के गरौँ होला भन्ने हुन्छ क्या। त्यस्तो गाउँमै बसेर चाहिँ त्यस्तो छलफल गरिएको छैन।
ए, त्यसको लागि चाहिँ तपाईँहरूले आफै अर्ग्यानिक यहीँको त्यो विषादी मार्ने दबाईहरू प्रयोग गर्नुहुन्छ कि अरू कुनै दबाईहरू ल्याउने गर्नुभएको छ?
अहिले मेरै बारीमा त मैले कुनै दबाई युज गरेको छैन होइन।
हजुर।
उहाँ एकजना कर्ण मामा भन्नेले चाहिँ यसपालि बजारकै दबाई ल्याएर हाल्नुभयो, तर पनि भएन अरे।
ए, जस्तै यो केरा रोपेको चाहिँ कति महिनादेखि अर्थात् वर्षदेखि चाहिँ यसले फल दिने गर्छ?
एक वर्षपछि मजाले हुन्छ।
एक वर्षदेखि मजाले हुन्छ।
हुन्छ, त्यही रोपिराखेको
जस्तै एउटा घडीको तपाईँले बजारमा लगेर आफै बेच्दा कतिमा बेच्नुहुन्छ र यहीँ आउने खरिदीहरूले चाहिँ कतिमा लिने गर्नुभएको छ?
त्यसको त सिजन अनुसार हुन्छ होइन, यतिखेर कोला पाउँदैन, महँगोमा जान्छ, एक घडी पनि 500 1000सम्म जान सकिन्छ।
हजुर,
अब पछि भनेको सिजन धेरै आउँछ, धेरै फल्छ।
यो चाहिँ केरा खेतीको सिजन हो। अफ सिजन चाहिँ कुन महिना पर्छ?
बर्खामा भनेको धेरै निस्किन्छ क्या हाम्रो, त्यतिखेर भनेको 200 250 त्यस्तै हो।
हजुर,
घरि।
बेसिजनमा चाहिँ तपाईँले 800देखि 1000सम्म बेच्ने गर्नु।
यतिखेर
हिउँदोमा चाहिँ कम हुँदो रहेछ।
चाहिँ कोला खासै निस्किँदैन नि त, हेर्नु त छैन नि त।
ए, अनि यो व्यवसायले सन्तुष्टि हुनुहुन्छ?
अँ, ठिकै छ।
ए, कति जति बाख्रा चाहिँ पाल्नु भएको छ?
मेरो त्यस्तै 9-10वटा छ होला बच्चासँग।
अनि यो राजारानी वडा नम्बर 1 मा छ है, तपाईँहरूले यहाँ सबैले प्राय कृषि गर्नुहुन्छ।
कृषि नै हो हाम्रो त।
अब यहाँका केही तपाईँहरूको फ्यामिली परिवारहरू वैदेशिक रोजगारीमा जानुभएको छ र अर्को यहाँको आर्थिक तपाईँहरूले धान्ने चाहिँ कृषि व्यवसायबाटै हो होइन?
हजुर।
अनि यो कृषि व्यवसाय गरिरहँदाखेरि चाहिँ जस्तै तपाईँहरूले यही व्यवसायबाट पनि कतिले घर परिवार चलाएका छन् या चलाउन सकिन्छ, कस्तो छ त यो व्यवसाय?
अब घर परिवारै चलाउनु त अब सकिन्थ्यो होला, तर नानीहरू अहिले स्कुल महँगो महँगो फिसहरू छ, त्यही भएर त अलिक सकिरहेको छैन। तर नुन भुटुन गर्नुको लागि चाहिँ एकदम हुन्छ क्या।
ए हजुर,
कृषिबाटै हामी सन्तुष्टि त्यस्तो अँ।
त्यहीबाट गरिरहनुपर्छ। अनि बाख्रा चाहिँ यहाँहरूले खरिद बिक्री गर्नकै लागि उत्पादन गर्नुहुन्छ?
अँ।
कति जति वर्षमा व्यापार गर्नुहुन्छ बाख्रा व्यवसायबाट?
अन्दाजी गर्दाखेरि मेरो सानो सानोमा पनि म उयो बेच्छु।
वर्षको 60-70 हजार।
अँ।
मतलब यो तपाईँले त्यत्रो बृहत रूपमा गर्नु भएको छैन, तर यसो सामान्य गर्दा पनि वार्षिक त्यति आय स्रोत गर्नुहुन्छ।
अँ, सामान्य। अँ, हुन्छ वर्षमा है, तर वर्षमा।
अनि यो बाख्राहरू चाहिँ प्राय त्यो पाठाको मूल्य कति छ होइन, अनि बोका हुन्छ नि त्यसको मूल्यमा के फरक छ?
अब हेरी हेरी छैन, पाठी छ भने थोरैमै जान्छ, अलिक बोका पाठाहरू छ भने अब हेरी हेरी हुन्छ।
ए, अनि त्यो चाहिँ तपाईँले कहाँ लगेर बजारमा यहाँ जस्तै अब कहाँ कहाँ खसी बाख्रा व्यापार हुन्छ नि त्यस्तै ठाउँमा लानुहुन्छ या यतै खरिदेहरू आउने गर्छन्?
खरिदेहरू पनि आउँछन्।
हजुर।
अब आफूले सोचेको जस्तो दाम दियो भने त यहीँबाट पठाइदिन्छन्।
ए,
अब त्यस्तो दाम हाल्यो भने त आफै लगेर बाख्रा हटिया नै लगेर बेच्छ।
अनि तल लाँदा अलिकति दाम पाइन्छ, यहाँ आउँदा कम हुन्छ भन्नुहुन्छ, तर भाडाहरू पनि लाग्छ, यो बाटो पनि त अलि टाढा पनि छ, त्यसले गर्दाखेरि त्यो अझै त्यो पनि जोडेर तपाईँहरूलाई उहाँ लाँदा चाहिँ अझै नाफा हुन्छ होइन त?
अँ अँ। अझै हुन्छ। अब खरिदेहरूले पनि त उनीहरूले निकै नै भाडा अनि उनीहरूको पसिना परिश्रम राखेर नै यहाँ र उयो हालेर दिएको हुन्छ नि त हामीलाई दाम।
ए हजुर हजुर। भनेपछि अहिले चाहिँ कति जति पाल्नु भएको छ बाख्रा?
अहिले भर्खर हिजो अस्ति 4-5वटा बोकाहरू यत्रो यत्रो भएको थियो, त्यो बेचेँ। अब अझै छ 9-10वटा।
ए हजुर। अनि यो घाँस चाहिँ कताको ल्याउनुहुन्छ या खेतीमै घाँस उत्पादन खेती पनि गर्नुभएको छ कि जङ्गलकै भरमा पाल्नु?
छैन। छैन, जङ्गलकै भरमा, हामी जङ्गलै जान्छौँ।
ए, अनि यो कृषि व्यवसाय तपाईँहरूले चाहिँ समग्रमा अब केरा खेती एउटै चाहिँ नगरेर दुई तिन खालको गरिरहनु भएको छ होइन? त्यसमा चाहिँ एउटै व्यवसाय गर्दा चाहिँ अलि राम्रो हुने हो कि उचित आय स्रोत हुन्थ्यो कि?
अब त्यसो त ठुलै उयो खेती नै गरेर बस्यो भने त एउटै चिजले पनि राम्रो हुन्थ्यो होला। तर मेरो चाहिँ अब बारी पनि थोरै छ, 2 रोपनी जतिमा कोला छ। अब 9-10वटा बाख्रा छ, अब एउटा माउसुङ्गो त्यति मैले पाल्छु कुखुरा।
भनेपछि यहाँ चाहिँ एउटा पर्यटकीय क्षेत्र सँगसँगै तपाईँले होमस्टे पनि गरिरहनु भएको छ, कृषि व्यवसायको यो उपयुक्त क्षेत्र पनि मानिन्छ यसलाई होइन?
हजुर।
अनि जस्तै यहाँको स्थानीय सरकार वडा अर्थात् यहाँको प्रदेश सरकारले चाहिँ के गरिदिए चाहिँ यहाँको व्यवसायीहरू अलिक उत्साहित भएर चाहिँ नेपालमै स्वरोजगारी भएर यहाँ उत्पादनमा अलिक वृद्धि हुन्थ्यो जस्तो लाग्छ यहाँको मनसायले चाहिँ?
अब खै के भन्नु र, अब अनुदान त्यस्तै माग्दा पनि अब कहाँ के दर्ता गर्नु के भन्छ, मलाई त झ्याउ लाग्छ र अनि यतिमै सन्तुष्टि छ म त।
अलिक धेरै धेरै पार्ने यहाँनिर चाहिँ यो जस्तै राजारानी वडा नम्बर 1 मा चाहिँ कतिजनाले चाहिँ अनुदान पाएको छ त सरकारी निकायबाट?
अहिलेसम्म त खासै छैन होला हौ कसैले पाएको त। यसो
भनेपछि त्यो अलिकति झन्झटिलो भएर यहाँहरू त्यहाँसम्म पुग्नुहुन्न।
झन्झटिलो पनि होला फेरि, अब त्यहाँ दर्ता पनि गरेको छैन क्या, बाख्रा फार्म ठुल्ठुलो खोलेको छ नि त हाम्रो गाउँमा नि।
ए हजुर।
उहाँहरूले पनि अब
ठुल्ठुलो चाहिँ कतिवटा जति व्यवसायीहरू रहेका छन् यहाँ?
60, 70, 80 छन् होला साथीहरू त, थुप्रो ठुल्ठुलो छ नि।
घर चाहिँ कतिजना चाहिँ व्यवसायी चाहिँ ठुलो व्यवसायी व्यापार बाख्रा व्यापार ठुलो व्यवसायी चाहिँ कतिजना छन् त यहाँ?
खै त्यो त गाउँैभरि अब सानो त सबै गाउँैभरि छ। अब ठुल्ठुलो भनेको यहाँ
अन्दाजमा कति जति?
छ होला, यहाँ एक घर, त्यहाँ दुई, गाउँमा तिन चार, चार घर पाँच घर छ होला हौ, निकै छ सात घरै छ होला।
9-10 घरहरू छन् होइन त?
अँ, थोरै थोरै भनेको प्रत्येक घरमै छ।
भनेपछि भनेपछि अलिकति स्थानीय सरकारले चाहिँ व्यवसायीहरूलाई उत्साहित गर्न, अझ व्यवसाय फस्टाउन बढाउनका लागि चाहिँ केही सरकारी निकायबाट अनुदान आए होइन, तपाईँहरूलाई तालिम पनि हुँदैन होला सायद हो?
छैन, त्यस्तो हामीले माग पनि गरेको छैन होइन।
त्यो बाख्रा पालनको तालिम।
अब त्यसको लागि त आफू पनि त अब हामीलाई यस्तो चाहियो भन्नुपर्छ नि त, हामीले नि माग गरेको छैन।
हजुर। ए
अब उहाँहरूले त तपाईँहरू यस्तो गर्नु त कहिल्यै नभन्ने रहेछ क्या।
ए होइन, त्यो त दर्ता गरेर जाँदा एउटा व्यवहारिक पाटोबाट एउटा हुने भएकाले अब कि पछि चाहिँ यो व्यवसायलाई बढाएर लाने अनि दर्ता गरेर सरकारको अनुदान पनि लिएर चाहिँ अलिकति व्यवसाय बढाउने सोच छ कि तपाईँको? यतिमै सीमित रहनुहुन्छ कि अझै व्यवसाय बढाउने विचार छ कि के छ?
त्यस्तो सोच त केही छैन अहिले मेरो चाहिँ।
ए हजुर।